अहिलेकै अवस्थामा हामी 100 जना चाहिँ कोभिडका बिरामीहरूलाई ह्यान्डल गर्नु पर्यो भने हाम्रो पूर्व तयारीको अवस्था इन्ट्याक्ट छ। तर त्योभन्दा बाहेकलाई पनि हामीले अर्को सिनारियो त्योभन्दा पनि बढी भएको अवस्थामा चाहिँ कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ त्यसको लागि पूर्व तयारीका गतिविधिहरू एकदम द्रुत गतिमा चाहिँ हामीले अघि बढाएका छौँ। त्यसमा चाहिँ अस्पतालहरूलाई गर्नुपर्ने सुदृढीकरणका कुराहरू गर्ने, अन्य अस्पतालहरूलाई तयारी अवस्थामा राख्ने, स्वास्थ्यकर्मीहरू चाहिँ इमर्जेन्सी रूपमा डिप्लोय गर्नु पर्यो, हामीले अन्य अस्पतालमा भएका विज्ञहरूलाई लगेर हामीले तोकेको अस्पतालमा खटाउनु पर्यो भने ती टोलीहरू सिर्जना गर्ने, तिनीहरूलाई तालिम दिने, तिनीहरूको लागि आवश्यक पर्ने औजार उपकरणहरूको जोहो गर्ने लगायतका क्रियाकलापहरू चाहिँ अहिले घनीभूत रूपमा सञ्चालन भइरहेको छ। यो रोग चाहिँ कुनै झाडीमा लुकेको तपाईँको बाघ भालु जस्तो रहेन। अब पहिला हामीलाई त्यो यो कहाँबाट आउँछ, कहाँबाट आयो, कसरी सर्छ भन्ने कुराहरू थाहा थिएन। अहिले हामीलाई के थाहा छ भने यो रोग एउटा रोगी व्यक्तिबाट हामीलाई सर्न सक्छ, एउटा सङ्क्रमित एक व्यक्तिबाट अर्कोमा सर्न सक्छ। त्यसकारण रोगीहरू पहिचान गर्ने र रोगीहरूलाई हामीले आइसोलेट गरेर राख्न सक्यौँ र रोगीको सम्पर्कमा आएका व्यक्तिहरूलाई चाहिँ अलग्याएर राख्न सक्यौँ भने यो रोगलाई नियन्त्रण गरिन सकिन्छ भन्ने उदाहरण चीनले प्रस्तुत गरिसकेको छ, त्यस्तै गरेर साउथ कोरियाले प्रस्तुत गरिसकेको छ। यो सर्ने तरिका यो हो भनेपछि यो श्वास प्रश्वास सङ्क्रमण जन्य कुराहरूको लागि हामीसँग पहिलेदेखि हामी त्यसलाई इन्फ्लुएन्जा भन्छौँ, इन्फ्लुएन्जा लाइक इलनेस भन्छौँ। त्यसको विभिन्न पटक महामारी भएको छ, पटक पटक भएको छ र त्यो पटक पटकमा चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई तयार गरेर राखेका छौँ। हामीले प्रयोगशालाहरूलाई त्यो अनुसारले तयार गरेर राखेका छौँ। प्रयोगशालामा काम गर्ने स्वास्थ्य कर्मीहरूले कसरी चाहिँ नि स्याम्पल कलेक्सन गर्दा के सुरक्षा उपाय अपनाउनुपर्छ भनेर तयार गरेर राखेका छौँ। यो तयारी नै यसको लागि पनि काम गर्छ। यस्तो आपतकालीन कक्षहरू बनाउनु पर्छ आवश्यकता अनुसार। अहिले हामीले जुन जुन योजना गरिरहेका छौँ त्यसमा त्यसलाई सुसज्जित गर्ने, त्यसलाई तयार गर्ने क्रममा नै हामी अघि बढिरहेका छौँ र यस्ता आइसियुहरू हामीसँग छन् र यसको चाहिँ तपाईँको त्यसको लागि आवश्यक पर्ने जुन कुराहरू छ, कहाँ कति हामीसँग स्रोत र साधन छन् भन्ने कुराहरूको म्यापिङ हामीले विगतमा पनि गरेका थियौँ र त्यसलाई अहिले अपडेट पनि गरिरहेका छौँ। त्यसकारण यसरी अघि बढिरहेको अहिलेको सन्दर्भ। एम्बुलेन्समा ती बिरामीहरूलाई कसरी लैजानुपर्छ, तिनीहरूलाई लैजाँदाखेरि के कुरा विचार गर्नुपर्छ भन्ने सन्दर्भमा विश्व स्वास्थ्य सङ्गठनले राम्रो गाइडलाइनहरू निकालिसकेको छ, जसको आधारमा हामीसँग भएका एम्बुलेन्सहरू त्रसित हुनुपर्ने अवस्था छैन। त्यसमा चाहिँ तपाईँको 1 मिटरको डिस्टेन्स हामीले कायम गर्न सक्यौँ, व्यक्तिहरूलाई हामीले चाहिँ नि प्रत्यक्ष चलाउनु परेन भने त्यो अवस्थामा हामीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अन्तर्गत एप्रोन लगाउने, मास्क लगाउने, आँखा कभर गर्ने, त्यस्तो खालको क्यापहरू कभर गर्ने खालको सबैलाई आवश्यक पर्दैन र ती कुराहरूको लागि चाहिँ हामीले त्यस्तो खालको ओरिएन्टेसनहरू पनि त्यतिखेरलाई गर्नुपर्छ। तर अहिलेलाई चाहिँ हामीले जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यस्ता सङ्क्रमणको शङ्का भएका व्यक्तिहरूलाई लिएर आउने क्रममा चाहिँ एम्बुलेन्सहरू प्रयोग गरिरहेका छौँ र हामीसँग भएका एम्बुलेन्सहरू नै प्रयोग गर्ने हो। थप एम्बुलेन्सहरूको आवश्यकता हामीलाई नपर्ला। जुन एयरपोर्टमा चाहिँ विशेष गरी हवाई नाका र स्थलगत नाकामा चाहिँ हामीले स्वास्थ्य कर्मीहरू त्यो नाकामा हेल्थ डेस्कहरू स्थापना गरेका छौँ। त्यो हेल्थ डेस्कमा उहाँहरूले थर्मोमिटरबाट टेम्परेचर नाप्ने कामहरू गरिरहनु भएको छ भने त्यस्ता टेम्परेचर बढी भएका व्यक्तिहरू अथवा जसलाई चाहिँ त्यस्ता खालका लक्षणहरू देखिएका व्यक्तिहरू फेला पर्यो भने उहाँहरूलाई जाँच्नको लागि अहिले विशेष त हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै हाम्रो मुख्य नाकाको रूपमा रहेको छ र तसर्थ त्यो मुख्य नाकाबाट आएका त्यस्ता बिरामीहरूलाई, त्यस्ता सम्भावित व्यक्तिहरूलाई चाहिँ हामीले थप परीक्षणको व्यवस्था शुक्रराज ट्रपिकल अस्पतालमा पहिलो नम्बरमा, त्यसपछि पाटन अस्पतालमा र आवश्यक पर्यो भने आर्म्ड पुलिस फोर्स सशस्त्र प्रहरी बलको अस्पतालमा समेत त्यसको व्यवस्था गरिएको छ। अर्को ठाउँमा व्यवस्था गर्नु पर्दैन भन्ने नीति अवलम्बन गरेर व्यक्तिले तपाईँ जसरी आउनुभयो, यदि तपाईँ आउनुभयो भने तपाईँ आफ्नो घरमा बसेर क्वारेन्टाइनमा बस्ने हो, घरमा गएर क्वारेन्टाइनमा बस्ने हो। त्यस्तै गरेर कुनै एउटा पर्यटक आउने हो भने त्यो पर्यटकले पनि उसको निवास स्थान जहाँ छ त्यहाँ क्वारेन्टाइनमा बसे जस्तै गरेर पालना गर्नुपर्ने शर्तहरू पालना गर्ने भन्ने नीति सरकारले अवलम्बन गरेको। 1000वटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू हामीले चाहिँ अमेरिकी सरकार र विश्व स्वास्थ्य सङ्गठनबाट प्राप्त गरेका छौँ र थप आवश्यकताहरूलाई मध्यनजर गर्दै हिजो मात्रै पनि हाम्रो स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन महाशाखाले यसको लागि टेन्डर पनि निकालिसकेको छ र द्रुत गतिमा यसको खरिद प्रक्रियाहरू अगाडि बढेको छ।
विश्व स्वास्थ्य सङ्गठनले हामीलाई आठवटा रणनीतिक एरियामा काम गर्न भनेको छ। अहिले तपाईँले भन्नुभएका नाका सम्बन्धी कुराहरू, अस्पतालमा तयारीका कुराहरू, सरसामानहरूको जोहो गर्ने कुराहरू, आम मान्छेहरूलाई जागरुक बनाउने कुराहरू, विभिन्न संयन्त्रहरू तयार गर्ने कुराहरू, राजनीतिक प्रतिबद्धताका कुराहरूको सन्दर्भमा नेपालले यी सबै आयामहरू, आठवटै आयामहरूमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ। स्वास्थ्य मन्त्रालय मात्र होइन, सिङ्गो मुलुक, नेपाल सरकार सम्पूर्णमा चाहिँ यसमा अहिले खटिएको छ। यसलाई चाहिँ हामीले इबोला जस्तो अन्य सङ्क्रामक रोगको जस्तो गरेर जुन किसिमबाट हामी यो प्यानिक भइरहेछौँ, यसलाई हामीले मृत्यु भइसकेको व्यक्तिबाट तपाईँको अर्को व्यक्तिमा सर्ने जुन किसिमको जोखिमलाई चाहिँ हामीले यसमा त्यति धेरै देखिसकेका छैनौँ। यो रोगी व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो, त्यसकारण त्यसमा त्यति धेरै आत्तिनु पर्दैन।